उच्च अदालत बिराटनगरको उत्प्रेषणको परमादेशको अदालती आदेशको सम्मान गर्दै आन्दोलनरत 10 राजनैतिक दलहरूले खानेपानी बोर्डमा लगाएको ताला खोलेपछि आन्दोलनको स्वरूप परिवर्तन गर्दै धरान उपमहानगरपालिकाको कार्यालय घेराउ गरेका छन्। उपमहानगरपालिकाकै मेयर बोर्डको अध्यक्ष हुने भएकोले उच्च अदालतको सम्मान गर्दै बोर्डको कार्यालयमा लगाइएको तालाबन्दी खोलेर नगरपालिका केन्द्रित आन्दोलन सुरु गरेका हुन्। 2 हप्ता लामो समयदेखि वृद्धि गरेको खानेपानी महसुल धारा जडान नामसारी लगायतमा अचाक्ली बढाइएको शुल्क फिर्ताको माग राख्दै धरानी जनताको साथ र सहयोगमा आन्दोलन 10 राजनीतिक दलहरूले उच्च अदालतले दिएको ताला खोल्न दिएको आदेशको सम्मान गर्दै बोर्ड तथा बोर्ड मार्फतका वितरण केन्द्रमा लगाइएको ताला आफै खोलेर आन्दोलन स्थानीय सरकार धरान उपमहानगरपालिकामा केन्द्रित भएको हो। कानुनी राज्यमा कानुनको पालना गर्नुपर्छ भन्दै तालाबन्दी खोलेर आन्दोलनको स्वरूप परिवर्तन गरिएको उनीहरूले बताएका छन्।
हामीले उच्च अदालत बिराटनगरको आदेशको उच्च सम्मान गर्दै आज ताला खोलेका छौँ। हामीले आन्दोलनको स्वरूप परिवर्तन गरेका छौँ। भोलि 9:30 बजेबाट हामी नगरपालिका घेराउ, जबसम्म यो मूल्य वृद्धि स्थगन हुँदैन तबसम्म हाम्रो कार्यक्रम निरन्तर रहन्छ।
ताला खोलेर भोलि सुरु।
आज ताला खोलियो, भोलिदेखि चाहिँ तपाईँको नगरपालिकाको घेराउ, स्वघोषित बोर्डको अध्यक्षलाई चाहिँ प्रवेश निषेध कार्यक्रम रहन्छ। अदालतकोसँग डराएको होइन, सम्मान गरेको।
सम्मान गरेको,
अदालतको हामी उच्च सम्मान गर्छौँ। धरान नेपालका राजनीतिक दलहरू कानुन बनाउने, राज्य चलाउने, नीति मान्ने हुन्। हामी हर्क साम्पाङ होइन नि त, कानुन नमान्ने, अदालत नमान्ने हो त। हामी त विधि पद्धति मान्ने, हर्क साम्पाङलाई पनि विधि पद्धतिभित्र आऊ भन्ने पो हो त हामी त। त्यही भएर हामी विधि पद्धति मान्छौँ।
नेपाल सरकार खानेपानी मन्त्रालयको खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगले खानेपानीको महसुल नबढाउन दिएको पत्रको धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष तथा नगर प्रमुख हर्कराज राईले बेवास्ता गरेर कानुनी राज्यको धज्जी उडाउने काम गरेको बताउँदै जस्तोसुकै आन्दोलन पनि जनताको अगाडि घुँडा टेकेको इतिहास भएकोले जनताको साथ पाएको यो आन्दोलनले मेयर तथा बोर्डका अध्यक्ष राईको घुँडा टेकाउने चेतावनी समेत आन्दोलनको नेतृत्व गरेका 10 दलका प्रतिनिधिहरूले बताएका छन्।
यहाँबाट सुनवाई भएन भने हामीले अब चरणबद्ध आन्दोलनका स्वरूपहरू परिवर्तन गर्दै अन्तिममा घुँडा नटेकाइकन हामी छोड्दैनौँ र अहिलेसम्मको इतिहासमा जुनसुकै तानाशाहले पनि जनताले आन्दोलन थालेपछि त्यो घुँडा टेक्नै पर्छ र जनताको आन्दोलन हो, त्यो हामी राजनीतिक दलहरूले अगुवाई गरेका छौँ। स्वस्फूर्त यहाँका धराने जनता अहिले अब आउन चाहिरहेका छन्। यो सुरुवात मात्रै हो। अब यसबाट निर्णय चाँडै सच्याउनु भएन भने यसको स्वरूप परिवर्तन हुँदै जाँदाखेरि भोलि, अहिले आज गेटमा भएको छ, भोलि तपाईँको गेटभन्दा भित्र पनि जान सक्ने परिस्थितिहरू बन्न सक्छ। त्यति धेरै अगाडि बढ्नको लागि अहिले नै उहाँले विवेक पुर्याएर यो कम्तीमा आन्दोलनलाई सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
खानेपानीको महसुल लगायतका अन्य कुरामा बोर्डले 9,900% बढाएको शुल्क वृद्धि फिर्ता लिन 72 घण्टे अल्टिमेटम बोर्डका अध्यक्ष, निर्देशक तथा आर्थिक प्रशासन शाखा सहित 11, 15 र 16मा रहेको वितरण केन्द्रमा लगाइएको तालाबन्दी गर्दा समेत अटेर भएर आन्दोलनलाई बेवास्ता गर्दै आएका बोर्डका अध्यक्ष हर्कराज राईले नेपाल सरकार खानेपानी मन्त्रालयको खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगले नबढाउन दिएको पत्रको समेत बेवास्ता गरेपछि धरानीहरू आन्दोलनमा अझै चर्किँदै गएका छन्। आजदेखि सुरु गरेको उपमहानगरपालिका घेराउमा सुरुमा शान्तिपूर्ण धरना गरिए पनि भिडले नारा जुलुस समेत गरेको थियो। जंगली मेयर चाहिँदैन, स्वघोषित बोर्डको अध्यक्षले वृद्धि गरेको महसुल मान्य हुँदैन, वृद्धि गरेको मूल्य फिर्ता हुँदैन लगायतका नारा लगाएका थिए।
सम्पूर्ण धरानवासी एक हौँ, सम्पूर्ण खानेपानी एक हौँ, सम्पूर्ण धरानवासी एक हौँ। जनविरोधी निर्णय खारिज गर, जनविरोधी निर्णय खारिज गर।
मेयर तथा बोर्डका अध्यक्ष राईले आइयुडिपी खानेपानी परियोजनाबाट लिएको 57 करोड 19 लाख उपमहानगरपालिकाले तिर्नुपर्ने न्यूनतम चार्ज 130बाट 150 पुर्याएको विषयमा यत्रो आन्दोलन किन भन्ने फेसबुक आइडी हर्क साम्पाङ ए रेभुलेसनमा लेख्दै आउनु भएको स्ट्याटस समेत भ्रम सर्ने खालको भएको धरानका सर्वसाधारणले बताएका छन्। धरान 15 की अञ्जना राईले न्यूनतम शुल्क 20 रुपैयाँलाई जोड दिएर साम्पाङले दिएको फेसबुक अभिव्यक्ति वास्तविकता नभई 9,900 सम्म विभिन्न शीर्षकमा बढाएका कारण अहिलेको आर्थिक मन्दीमा यसरी ढाड सेक्ने गरी बढाएको मूल्य वृद्धि विरुद्धको आन्दोलनमा समर्थन जनाउन आएको बताएकी छन्।
महसुल वृद्धिको विषयमा चाहिँ मैले पनि त्यस्तो धेरै अध्ययन गरेको थिइनँ। अहिले चाहिँ यहाँ आन्दोलनमा आएर अब अध्ययन गरेँ। यहाँ मसँग यो बढेको महसुलको पेपर पनि छ। जस्तै हामीले पत्र पत्रिकामा अनि सामाजिक सञ्जालहरूमा चाहिँ, पत्र पत्रिका भन्दा सामाजिक सञ्जालमा चाहिँ 20 रुपियाँ मात्रै बढेको, जस्तै मेयर साहबकै भर्सन पनि स्ट्याटसहरू हेर्दा पनि 20 रुपियाँ मात्रै बढेको भनेर उहाँले स्ट्याटसमा लेख्नु भएको थियो। तर अहिले मैले यो महसुल बढेको जुन यो हेर्दाखेरि धेरै नै बढेको रहेछ। जस्तै धारा नयाँ घरमा धारा जडान गर्दा पहिलाको दर 15,000 थियो, अहिले 20,000 पुगेको रहेछ होइन। अनि यो जुन मृतकको नामबाट स्वामित्वमा सार्दाखेरि पहिला 200 थियो भने अहिले 2000 बढेको रहेछ। यस्तै यस्तै धेरै बढेको छ र प्रत्येक युनिटमा 5 रुपियाँको दरले वृद्धि भएको छ। यो चाहिँ एकदमै धेरै वृद्धि भएको छ यो खानेपानीको दर चाहिँ। यसले गर्दा चाहिँ आम।
चरणबद्ध आन्दोलनमा उत्रिएका उनीहरूले मूल्य वृद्धि फिर्ता नहुन्जेल आन्दोलन नरोकिने बताउँदै आएका छन्। आन्दोलन चर्किँदै जाँदा पनि मेयर तथा बोर्डका अध्यक्ष राईले आन्दोलनरत पक्षलाई वार्तामा बोलाउने चेष्टासम्म गरेको छैन। हिजो अभियन्ता हुँदा 25% मूल्य वृद्धि गर्दा फिर्ताको माग गर्दै आन्दोलनमा होमिएका अहिलेका मेयर राई खानेपानीकै मुद्दाले निर्वाचन जितेका कारण आफ्नो मुद्दालाई पनि फर्किएर वास्तविकता बुझेर धरानी जनताको मर्म अनुरूप काम गर्न समेत आन्दोलनरत पक्षले झकझक्याइरहेका छन्।